कस्त्वं कोहं कुत आयात कामे जन्मे कोमे तात इति परिभावय सर्वं सारं विश्वं तत्र सर्वविचारम। हामी मनुष्यले जन्म लिइसकेपछि सबैभन्दा बढी खोज्नुपर्ने विषय र खोज्नुपर्ने कुरा के हो? यही हो, कस्त्वं कोहम, म को हुँ, म के हुँ, म कहाँबाट आएँ, कामे जन्मे, म कहाँ जन्मिएँ, मेरो जन्म कसले गराइदियो र जन्मनुभन्दा पहिले म कहाँ थिएँ, म कसका मातापिता या मेरा मातापिता को हुन्? किनभने आत्माको कोही पनि बन्धु हुँदैन, आत्माको कोही पनि आफ्नो हुँदैन। यदि हुन्छ भने केवल परमात्मा मात्रै हुन्छ। यदि मनुष्यले यो कुरालाई बार-बार निरन्तर ध्यान गरिरह्यो र म को हुँ भनेर जान्न खोजिरह्यो भने अथवा जान्ने चेष्टा गर्यो भने त्यो मान्छे नै वास्तवमा सर्वश्रेष्ठ बुद्धिमान व्यक्ति कहलिन्छ। सज्जनवृन्द नमस्कार। कार्यक्रम ज्योतिष चक्रमा हजुरहरू सबैलाई स्वागत छ म गुरु पुष्कर खतिवडाको तर्फबाट। समादरणीय भक्त सज्जन, साताको 3 दिन बिहिबार, शुक्रबार र शनिबारको दिन तपाईहरुको माझमा यो कार्यक्रम प्राइम टेलिभिजनको सेटबाट बज्ने गर्दछ। तपाईहरुलाई कार्यक्रम कस्तो लागिरहेको छ? कृपया हामीलाई आफ्नो अमूल्य सल्लाह, सुझाव एवं जानकारी दिन पनि नबिर्सनुहोला, किनभने तपाईहरुको सल्लाह र सुझाव हाम्रो लागि अमृत तुल्य ठहरिन्छ। तपाईहरुले दिएको सल्लाहलाई हामी आशीर्वाद सम्झिएर ग्रहण गर्नेछौँ र आगामी कार्यक्रमहरूमा भएका कमी कमजोरीलाई सुधारेर लिएर जानेछौँ। सज्जनवृन्द, यो संसारमा हामी धन कमाउनेलाई धनवान भन्छौँ या कुनै रणमैदानमा युद्धको भूमिमा युद्ध जित्नेलाई हामी विजयी भन्छौँ। तर तपाईहरुले कहिले विचार गर्नुभएको छ कि छैन, भगवान श्रीकृष्णले त्यो महाभारतको युद्ध आफैले लड्नु भएन, स्वयंले लड्नु भएन। अर्जुनलाई मोहरा बनाएर अर्जुनलाई लड्न बाध्य बनाउनु भयो र आफू भने केवल त्यो रथमा बसेर आफ्नो इष्टको ध्यान गरिरहनु भयो। तर पनि विजयी भनेर भगवान श्रीकृष्णलाई नै भनिन्छ। किन? किनभने सर्वश्रेष्ठ र विजयी अनि सफल व्यक्ति त्यसैलाई भनिन्छ जसले आफूमाथि विजय प्राप्त गरेको छ, जसले आफूले आफूलाई जित्न सकेको छ। त्यो नै यो संसारको सर्वश्रेष्ठ र विजयी व्यक्ति कहलिन्छ। सज्जनवृन्द हेर्नुहोस्, भगवान श्रीकृष्णले अर्जुनलाई त्यही महाभारतमा त्यो कुरुक्षेत्रमा जति बेला भगवान श्रीकृष्णको अगाडि अर्जुनले आएर हात जोडेर भने, प्रभु यी हाम्रा आफन्तहरू हुन्, यिनीहरूसँग म युद्ध लड्दिनँ। तब भगवानले 18वटा अध्यायको त्यो श्रीमद् भगवद् गीताको ज्ञान अर्जुनलाई दिनुभयो र सुरुमा भन्नुभयो, धर्मक्षेत्र कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय भनेर जब अर्जुनले भन्नुभयो, भगवानले भन्नुभयो, हेर, आफ्नो धर्ममा मर, स्वधर्म निधनम श्रेय परधर्मो भयावह। आफ्नो धर्ममा मर तर अर्काको धर्ममा कदाचित पाइला नटेक नजाऊ, किनभने तिम्रो धर्मले तिमीलाई भुक्ति मुक्ति प्रदान गर्छ, गति प्रदान गर्छ, तर अर्काको धर्मले जसरी बाटो बिराएर हिँडेको यात्रीको कुनै गन्तव्य हुँदैन, उसले जस्तो सुकै कठिनाइहरू पनि भोग्नु बाध्य हुनुपर्छ, त्यसरी नै यदि धर्म छाडा भइयो भने आफ्नो धर्मलाई परित्याग गरियो र अर्काको धर्ममा झलक्क देख्दा राम्रो, प्लास्टिकले सजाएका, यसो हेर्दाखेरि डिजाइन राम्रो बनाएको, झटक्क हेर्दा राम्रो त्यस्ता चिजहरूमा हामी गयौँ भने सम्झनुहोस्, सबै टल्कने वस्तुहरू हिरा हुँदैनन्। त्यही भएर आफ्नो धर्ममा मर खबरदार, तर अर्काको धर्ममा नजाऊ। भगवानले गीताको यसरी ज्ञान दिनुभएको थियो र अर्जुनले महाभारतको युद्ध लडे र कौरवहरूको नाश भयो। कौरव भनेका को थिए? कौरव भनेका दुष्ट थिए, पाण्डव भनेका सज्जन थिए, पाण्डव सत्य थिए, कौरव असत्य थिए। असत्यले सत्यलाई धेरै दबाउन खोज्यो, असत्यले सत्यमाथि निर्मम प्रहार गरिरह्यो, तर अन्ततोगत्वा असत्य जतिसुकै बलवान भए पनि त्यसका गोडा काटिन्छन्, त्यसका घुँडा फुस्किन्छन्। त्यसरी नै कौरवहरूको पनि फुस्कियो। सज्जनवृन्द, एउटा भनाइ छ, यदि संसारमा कोही कमजोर व्यक्ति छ भने त्यसले कसरी हुन्छ म बदला लिन्छु भनेर सोच्छ, बलवान व्यक्ति छ भने त्यसले माफी दिन्छु भन्ने सोच्छ, र बुद्धिमान व्यक्ति छ भने त्यसले नराम्रा कुरा र नराम्रा व्यक्तिहरूलाई आफ्नो जीवनबाट भुलाइ नै दिन्छ, बिर्सी नै दिन्छ। त्यही भएर यदि तपाईँलाई पनि कसैले बिर्सियो, कसैले भुलिदियो जस्तो लाग्छ भने सम्झनुहोस्, कतै तपाईँ उसको नजरमा नराम्रो मान्छे त हुनुहुन्न थियो। चित्त नदुखाउनुहोस्। यो संसारमा जे चिज छ जायज छ, सर्प पनि छ, बिच्छी पनि छ, मयुर पनि छ। तपाईँले मयुर हेर्दा कति राम्रो देख्नुहुन्छ, कति सुन्दर देख्नुहुन्छ, तर कसैले कल्पना पनि गर्न सक्दैन मयुरले सर्पलाई मारेर खान्छ भन्ने कुरा। खैर छोडौँ सज्जनवृन्द, हामी कार्यक्रम ज्योतिष चक्रको पहिलो बसाइमा छौँ। आज हामी सातै दिनको राशिफल, तपाईहरुको एक हप्ताको राशिफलको विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा पहिला यही मिति 2081 सालको जेठ 32 गते अनि असार 1 गते र 2 गते दुबईको बरदुबईमा तपाईहरुकै सेवाको लागि उपस्थित हुँदैछु। अङ्ग्रेजी समय जुनको 14, 15 र 16 तारिक शुक्रबार, शनिबार र आइतबारका दिन ठ्याक्कै आजको हप्ता उपस्थित हुँदैछु। यदि हजुरहरू पनि चिना हेराउन चाहनुहुन्छ, आफ्ना छोराछोरीहरूलाई विदेशमा दुबईमा रहने छोराछोरीहरूलाई भेटाउन चाहनुहुन्छ, भेट गर्नु भन्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो सामाजिक सञ्जालमा तपाईहरुले भेटिहाल्नुहुनेछ, हामीलाई सम्पर्क गरेर आउन सक्नुहुनेछ, भेट्न सक्नुहुनेछ र कार्यक्रमलाई सफल बनाउन मद्दत गर्न सक्नुहुनेछ। आउनुहोस्, अब यो छोटो विश्राम लिउँ, त्यस पश्चातमा हामी तपाईँको यो साताको राशिफल लिएर उपस्थित हुने नै छौँ। हजुरहरूलाई स्वागत छ फेरि पनि कार्यक्रम ज्योतिष चक्रमा। हामी राशिफलको चरणमा छौँ। राशि आफैमा एउटा त्यो भाग्य र भविष्यको वाहक हो, परिवाहक हो, सन्देशवाहक हो, जसले तपाईँको जीवनलाई सहज बनाउन मद्दत गर्छ। आउनुहोस्, ढिलो नगरिकन तपाईँको यो साताको राशिफल कस्तो रहेको छ राशिफलभित्र प्रवेश गरौँ। सर्वप्रथम मेष राशि।
मेष राशि,
सर्वप्रथम मेष राशि हुने साथीहरू, तपाईँको लागि यो साता राम्रो मान्न सकिन्छ। तपाईँले गरेका कार्यहरूमा मनज्ञ आम्दानी, रोजगारीका नयाँ बाटाहरू, स्वास्थ्यसँग सम्बन्धित केही परेशानीको समाधान हुन सक्ने योग बनिरहेको छ भने घर गृहस्थी परिवारसँग सम्बन्धित झमेलाहरूको पनि समाधान हुने योग बनिरहेको छ। कोर्ट कचेरा मुद्दा मामिलामा यदि तपाईँ फस्नु भएको थियो या त्यो कारणले गर्दा केही कष्ट तपाईँलाई प्राप्त भइरहेको थियो भने त्यसको पनि समाधानको योग बनिरहेको अवस्था छ यो साता मेष राशि हुने साथीहरूको लागि। तपाईँले सोचेका आँटेका चाहेका कार्यहरू पुरा भएर जालान्। यदि वर्षौंदेखि कुनै प्रेमी प्रेमिका बीचमा बिछोड भएको थियो भने यो साता पुनर्मिलनको योग पनि बनिरहेको छ। बधाई छ मेष राशि हुने साथीहरू। र सामान्यतया अलिकति भावुक, अलिकति इमोसनल टाइपका हुन्छन् मेष राशिका मान्छेहरू, सहयोगी प्रकारका त हुन्छन् नै, तर यो धेर सहयोगी बन्नाले यो साता खर्चमा भने अलिकति कन्ट्रोल नहोला र बेकारको फजुलको खर्चमा फँसेला र झट्ट वचन दिइहाल्ने बानीलाई रोक्नुहोला। शुभ हुनेछ। पढाइ व्यापारिक क्षेत्रमा भने अत्यन्त शुभ रहेको छ र शिक्षा क्षेत्रका कुराहरूमा नसोचेको उन्नति प्रगति, देश विदेशको कार्यमा पनि सफलता प्राप्ति हुने योग बनिरहेको छ मेष राशि हुने साथीहरूको। अब जाउँ दोस्रो राशि वृष राशितर्फ।
वृष राशि,
वृष राशि हुने साथीहरू, तपाईँको लागि पनि यो साता समय राम्रो मान्न सकिन्छ। धनार्जनका नयाँ नयाँ पाटाहरू खुलेर जानेछन् भने तपाईँको विशेष गरेर कुनै कामहरू फँसिरहेको थियो, कामहरू सफल हुन सकिरहेको थिएन, अगाडि बढिरहेको थिएन या कसैले रकम धन सम्पत्ति तपाईँको खाइदिएको थियो, उठिरहेको थिएन भनेदेखि त्यसमा पनि सफलता प्राप्तिको योग तपाईको लागि बनिरहेको अवस्था निर्माण भएको छ। धनागमका नयाँ मार्गहरू फेला परेर जानेछन् भने परिवारमा पनि नयाँ नयाँ आफन्त इष्टमित्र साथीभाइसँगको भेटघाटको कारणले गर्दा मन प्रसन्न रहला। वैदेशिक क्षेत्रका कार्यहरू पनि सफल हुन सक्ने योग बनिरहेको छ। तर घुँडाहरूसँग सम्बन्धित, हड्डीसँग सम्बन्धित समस्या र विशेष गरेर कपाल टाउकोसँग सम्बन्धित समस्याले भने अलिकति दुःख दिन सक्छ यो साता तपाईको लागि। विशेष गरेर वृष राशि हुने साथीहरू विद्यार्थी एवं व्यापारिक क्षेत्रमा मध्यम फलदायी साता रहनेछ यो साता वृष राशि हुने साथीहरूको लागि। यो थियो वृष राशिको यो साताको राशिफल। अब जाउँ तेस्रो राशि मिथुन राशितर्फ।
मिथुन राशि,
मिथुन राशि हुने साथीहरू समय राम्रो मान्न सकिन्छ। आर्थिक क्षेत्रका कामहरूमा सफलता प्राप्ति हुने योग बनिरहेको छ भनेदेखि वर्षौंदेखि कुनै परीक्षाको प्रतीक्षा गरेर बसिरहनु भएको थियो भने त्यो प्रतीक्षाको घडी समाप्तिको योग बनिरहेको छ। अलिकति आफन्तजन इष्टमित्र नातागोतामा कुनै अप्रिय घटना सुन्नुपर्ने हुन सक्छ। कसैको मृत्युको खबरले मन स्तब्ध रहला र नयाँ नयाँ यात्राको योग बनिरहेको छ भने टाढाको यात्राको योग पनि बनिरहेको छ। तीर्थयात्रा इत्यादिको योग पनि बनिरहेको अवस्था छ भनेदेखि तपाईले गरेका कार्यहरूमा राम्रै सफलता प्राप्तिको योग बनिरहेको छ। यात्रा गर्दा अलिकति जोगिएर सचेत रहेर गर्नुहोला र विशेष गरेर घरबाट निस्किनुभन्दा अगाडि हजुरले विशेष गरेर भगवान श्री गणेशको अगाडि 7वटा दुबो, 7वटा रातो फुल, एउटा लड्डु अनि यसो अलिकति सिन्दुर चढाएर मात्र घरबाट निक्लिने गर्नुभयो भने यो साता तपाईले सोचे आँटेका कामहरू पुरा हुनेछन्। वैदेशिक क्षेत्रका काममा केही अलिकति ढिला भए तापनि साताको अन्त्यबाट उता भने कार्य सफलताको योग बनिरहेको अवस्था छ भने आर्थिक क्षेत्रमा पनि उन्नति प्रगति, व्यापारिक एवं पढाइको क्षेत्रमा पनि राम्रै प्रगति हुन सक्ने योग बनिरहेको छ मिथुन राशि हुने साथीहरूको लागि। अब जाउँ चौथो राशि कर्कट राशितर्फ।
कर्कट राशि,
चौथो राशि कर्कट राशि हुने साथीहरू समय मध्यम रहेको छ। यो साता तपाईलाई लाभ नोक्सानी बराबरी हुने अवस्था देखिरहेको छ। कम्मरदेखि माथिको भागमा केही अलिकति असाधारण स्वास्थ्यमा गडबडी आए तापनि तपाईको साताको अन्त्यबाट भने राम्रो भएर जाने योग बनिरहेको छ। पैसाहरू फस्न सक्ला, लगानी डुब्न सक्ला। मनमा भने केही अलिकति साताको अन्त्यमा व्यवहार सुध्रिँदै जानको कारणले गर्दाखेरि मनमा भने केही शान्तिको अवस्था हुन्छ भने केही खुसखबरी पनि आउन सक्छ तपाईलाई। विशेष गरेर वैदेशिक क्षेत्र अथवा अन्य कुनै क्षेत्रहरूबाट खुसखबरी आउन सक्छ भने साताको अन्त्यबाट पदोन्नतिको योग बनेको छ भने साताको सुरुवाती अवस्थामा बेकारको झमेलामा फस्न सक्ने योग पनि बनिरहेको छ। व्यापारिक एवं विद्यार्थी वर्गको लागि पनि मध्यम समय रहेको छ यो साता कर्कट राशि हुने साथीहरूको लागि। अब जाउँ पाँचौँ राशि सिंह राशितर्फ।
सिंह राशि,
पाँचौँ राशि सिंह राशि हुने साथीहरू समय राम्रो रहेको छ। स्वास्थ्यमा यदि लामो समयदेखि कुनै प्रतिकूल असर परिरहेको थियो, दाँतको समस्या, पेटको समस्या लगायतले तपाईँलाई दुःख दिइरहेको थियो भने सूर्यको प्रभाव अहिलेको अवस्थामा बुधले पूर्ण रूपमा शुभ दृष्टि दिएर बनेर बसेको कारणले गर्दाखेरि पनि आर्थिक क्षेत्रको कारोबार साथै स्वास्थ्यको कुरामा राम्रो प्रगतिको योग बनिरहेको छ भने सुधारको अवस्था देखिरहेको छ। सामान्यतया यो साता तपाईँको लागि भगवान सूर्यनारायण एवं भगवान देवीको माता दुर्गा भवानीको पूजापाठ गर्नाले कार्यमा सफलता प्राप्ति हुनेछ भनेदेखि तपाईले सोचेका आँटेका कामहरू पुरा भएर जानेछन्। वैदेशिक क्षेत्र या परिवारको भित्रमा पनि कुनै कामहरू लामो समयदेखि पेन्डिङमा थियो भने त्यो पनि सुचारू भएर जानेछ या तपाईले गरेको कामहरूमा सफलता मिल्नेछ। पारिवारिक रूपबाट पनि खुसीको खबर आउन सक्ला भने मेहनतै नगरिकन धन लाभ हुने योग बनिरहेको छ भने आकस्मिक धन लाभको योग पनि तपाईको कुण्डलीमा देख्न सकिन्छ। समग्रमा तपाईको लागि शुभै समय रहेको छ। व्यापारिक विद्यार्थी वर्गको लागि पनि राम्रो मान्न सकिन्छ यो साता सिंह राशिको लागि। अब जाउँ छैठौँ राशि कन्या राशितर्फ।
कन्या राशि,
छैठौँ राशि कन्या राशि हुने साथीहरू समय राम्रो मान्न सकिन्छ। बौद्धिक क्षेत्रमा गरेका कामहरूले राम्रै प्रगति गर्लान्। तपाईलाई मान सम्मानको योग बनिरहेको छ। नयाँ नयाँ ठाउँको यात्राको योग बनिरहेको छ भने मिष्ठान्न भोजनको योग पनि बनिरहेको छ। तपाईँ बौद्धिक त त्यसै पनि हुनुहुन्छ, दीर्घसूत्री हुनुहुन्छ, तर तपाईको विवाहसँग सम्बन्धित कुराहरू अथवा व्यावहारिक व्यापारिक एवं प्रेमसँग सम्बन्धित कुराहरूमा उल्झन आइरहेको थियो भने सुल्झिएर जान सक्ने योग यो साता बनिरहेको छ भनेदेखि मनमा प्रसन्नता छाउला, हर्षोल्लासको समय रहनेछ भने केही सामान्य स्वास्थ्यमा भने अलिकति उतार चढावको अवस्था पनि आउन सक्ला, ख्याल राख्नुहोला। विशेष गरेर कुनै जीव जनावरबाट भय देखाउँछ यो साता कन्या राशि हुने साथीहरूको लागि। कुकुर, बिरालो, सर्प, बिच्छी इत्यादिका चिजहरूबाट जोगिनुहोला।
सचेत रहनुहोला। र विशेष गरेर व्यापारिक विद्यार्थी वर्गमा मध्यम राम्रै समय रहेको छ यो साता र समग्रमा कन्या राशिको लागि राम्रो मान्न सकिन्छ यो हप्ता। साथीहरू, यो थियो कन्या राशिको अथवा छैठौँ राशिको राशिफल। हामी राशिफलकै क्रममा छौँ। बाँकी राशिफलहरूलाई सुन्नुभन्दा पहिला एउटा छोटो विश्राम, त्यसपछि फेरि पनि उपस्थित हुने नै छु। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा, म गुरु पुष्कर खतिवडाको साथमा। सज्जनवृन्द, हामी राशिफलको क्रममा छौँ। अब लागौँ सातौँ राशि तुला राशितर्फ।
तुला राशि,
तुला राशि हुने साथीहरू, तपाईँको लागि समय राम्रो मान्न सकिन्छ। अत्यन्तै लाभदायक एवं फाइदाजनक यात्राको योग बनिरहेको छ भने विशिष्ट व्यक्तिहरूसँगको भेटघाटले मनमा प्रसन्नता छाउनेछ। मिष्टान्न भोजनको योग बनिरहेको छ भनेदेखि अत्यन्तै टाढाको यात्राको योग पनि बनिरहेको छ तुला राशि हुने साथीहरूको लागि, अथवा भनौँ यात्राको योग बनिरहेको छ। देश विदेशका कार्यहरूमा सफलता प्राप्तिको योग बनिरहेको छ भने धनागमका नयाँ मार्गहरू खुलेर जानेछन्। नयाँ नयाँ व्यापार बिजनेसमा पनि तपाईले राम्रै उन्नति एवं सुरुवात गर्न सक्ने योग बनिरहेको छ। तुला राशि हुने साथीहरूको लागि व्यापारिक विद्यार्थी वर्गको लागि शुभ रहेको छ भने जागिर खाने व्यक्तिहरूको लागि पनि पदोन्नति अथवा आफ्नो कामको चर्चा सबैतिर चल्न सक्ने योग बनिरहेको छ तुला राशि हुने मित्रहरू। समग्रमा यो साता तुला राशिको लागि अत्यन्तै शुभ मान्न सकिन्छ तुला राशि हुने मित्रहरूको। अब जाउँ आठौँ राशि वृश्चिक राशितर्फ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने साथीहरू, तपाईको लागि समय राम्रो मान्न सकिँदैन। बेकारको झमेलामा फसिएला, मुद्दा मामिला कोर्ट कचेरामा फस्न सक्ने योग बनिरहेको छ भनेदेखि आफ्नै नजिकको इष्टमित्र साथीभाइबाट धोका हुनेछ, जसको कारणले गर्दा अत्यन्त चिन्ताको अवस्था सिर्जना हुने योग बनिरहेको छ। समग्रमा स्वास्थ्यसँग सम्बन्धित कुराले पनि केही सताउला भनेदेखि गर्दै हुँदै आएका कामहरू पनि बिग्रिन सक्ला यो साता, जसको कारणले गर्दाखेरि तपाईलाई अत्यन्तै धेरै चिन्ता उत्पन्न गराउन सक्ने अवस्था निर्माण भइरहेको छ। तपाईले गरेका कार्यहरूमा बाधा अवरोध होलान्, आफ्नै मान्छे दुश्मन जस्तो भएर निस्किदिएलान्, विश्वास गरेका मान्छेबाट विश्वासघात होला, पढाइको क्षेत्रमा पनि सोचे जस्तो रिजल्ट नआउला, व्यापारिक क्षेत्रमा पनि सोचे जस्तो लाभ नहोला, धन सम्पत्ति फस्ने योग बनिरहेको छ। तर वैदेशिक क्षेत्रका कार्यहरूमा भने सफलता प्राप्तिको योग तपाईको लागि बनिरहेको छ यो साता। र समग्रमा तपाईको लागि अलिकति स्वास्थ्यसँग सम्बन्धित जटिल समस्याहरूले दुःख दिएला, अन्य कुरामा खासै राम्रो समय मान्न सक्दैन। टाढाको यात्रा गर्दा विचार पुर्याउनुहोला, ग्रहहरूको शान्ति गर्दै गर्नुहोला। विशेष गरेर हनुमान चालिसाको नित्य पाठ गर्नाले तपाईको दिनहरू सुध्रिनेछन् र आफ्ना इष्टदेवता, कुलदेवता, पितृदेवतालाई सम्झिँदै गर्नुहोला, शुभ रहनेछ। यो थियो वृश्चिक राशिको यो साताको राशिफल। अब जाउँ धनु राशितर्फ।
धनु राशि,
धनुराशि हुने साथीहरू, तपाईको लागि समय राम्रो मान्न सकिन्छ। ताकेका, आँटेका, सोचेका कार्यहरू पुरा हुनाले मन प्रसन्न होला। तपाईको परिवारमा आफन्तजनहरूको जमघट र माङ्गलिक कार्यको योगको कारणले गर्दाखेरि पनि प्रसन्नता छाउनेछ, खुसी छाउनेछ। गरेका कार्यहरूमा सफलता प्राप्तिको योग बनिरहेको छ। तर विशेष गरेर तपाईलाई कुनै गुप्त रोगहरूसँग सम्बन्धित समस्याले भने केही दुःख दिन सक्ने योग बनिरहेको छ। दुश्मनहरू जतिसुकै शक्तिशाली भए पनि यो साता तपाईको अगाडि परास्त भएर जानेछन्। कोर्ट कचेरा मुद्दा मामिलामा फँसेर रहेको कुनै मुद्दा थियो भने त्यसको पनि समाधान हुनेछ भने जटिलताबाट उन्मुक्ति पाउँदै तपाईँ सरलतातिर प्रवेश गर्न सक्ने योग बनिरहेको छ। वैदेशिक क्षेत्र, व्यापारिक क्षेत्र, विद्यार्थीवर्ग अत्यन्तै शुभ योग बनिरहेको छ भने म पास हुँदिनँ होला भनेर बस्नुभएका विद्यार्थीहरू पनि यो साता रिजल्ट आउनाले आश्चर्यचकित पर्न सक्नुहुन्छ। विशेष गरेर भगवान विष्णुको पूजापाठ गर्दै गर्नुहोला र नारायणलाई सम्झिँदै गर्नुहोला, तपाईको कार्य सफल हुनेछ। शुभ समय मान्न सकिन्छ धनुराशि हुने साथीहरूको लागि यो साता। अब जाउँ मकर राशितर्फ।
मकर राशि,
मकर राशि हुने साथीहरू, तपाईको लागि पनि समय राम्रो मान्न सकिन्छ। नयाँ नयाँ धनार्जनका मार्गहरू खुलेर जान सक्ने योग बनिरहेको छ भने इष्ट विशिष्ट मित्रहरूसँग भेटेर अथवा व्यक्तिहरूसँग भेटेर मनमा प्रसन्नता छाउनेछ। घमण्डले अलिकति डाँडो काट्न सक्ला, घमण्ड चुलिनाले समस्या उत्पन्न हुन सक्छ भने तपाईका फँसेर रहेका केही केसहरू उल्टिन सक्लान्। आफूले विश्वास गरेका मान्छेबाट केही विश्वासघात होला या फसाउन सक्लान्। कोर्ट कचेरा मुद्दा मामिलाको अवस्था निर्माण हुन सक्ला, तर पनि तपाईले जित्न सक्ने योग आफूले बुद्धिमत्तापूर्वक ट्याकल गरेको खण्डमा तपाईले जित्न सक्ने योग बनेको छ। विद्यार्थी व्यापारिक वर्गमा राम्रै उन्नति प्रगति, आर्थिक क्षेत्रका काममा सफलता हुनेछन् भनेदेखि तपाईको फँसेका रकम पैसाहरू उठ्ने योग बनिरहेको छ भने पारिवारिक मिलनको समय पनि आएको छ। मकर राशि हुने साथीहरूको लागि समग्रमा राम्रै मान्न सकिन्छ मकर राशि हुने साथीहरूको लागि यो साता। अब जाउँ दोस्रो अन्तिम राशि कुम्भ राशितर्फ।
कुम्भ राशि,
कुम्भ राशि हुने साथीहरू कस्तो रहेको छ त तपाईँको यो साता? पक्कै पनि मेरो त नराम्रै छ होला भन्ने सोचिनु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँको लागि यो साता अत्यन्तै शुभ रहेको छ। गरेको कार्यमा सफलता प्राप्तिको योग बनिरहेको छ। काममा पनि तपाईँको तारिफ एवं सबैले तपाईँको सम्मान गर्नेछन् भनेदेखि नयाँ नयाँ कार्यको थालनी होला र गर्दै गरेको कार्यमा पनि नयाँ ढङ्गले कार्य गर्ने बुद्धि र विवेक बढ्नाले सम्मानको योग बनिरहेको अवस्था छ। विशेष गरेर फँसेका रकमहरू उठ्न सक्ने योग बनिरहेको छ। टाढिएका साथीभाइहरू नजिक हुन सक्ने योग बनिरहेको छ भनेदेखि व्यापारिक क्षेत्र अथवा व्यावसायिक क्षेत्रमा पनि राम्रै उन्नति प्रगतिको योग, विद्यार्थीवर्गमा पनि खुसीको खबर आउन सक्ला। परीक्षा रिजल्ट इत्यादिको कुरामा राम्रै नतिजा प्राप्त हुने योग बनिरहेको छ भनेदेखि तपाईको लागि टाढा टाढाको यात्राको योग पनि बनिरहेको छ। मनमा शान्ति छाउनेछ। इष्टमित्र साथीभाइको साथ सहयोगले मन खुसी रहनेछ। समग्रमा यो साता कुम्भ राशिको लागि राम्रो रहनेछ। अब जाउँ अन्तिम राशि मीन राशितर्फ।
मीन राशि,
अन्तिम राशि मीन राशि हुने साथीहरू, अब मीन राशिका व्यक्तिहरू सामान्यतया दीर्घसूत्री हुन्छन्, विशेष गरेर अलिकति थोरै सेल्फिस पनि हुन्छन्। तर मीन राशि आफैमा नराम्रो राशि भने पक्कै पनि होइन, थोरै दुखी राशि चाहिँ पक्कै हो। मीन राशिको लागि यो साता त्यति राम्रो मान्न सकिँदैन। सन्तान पक्ष, छोराछोरी पक्ष या आफन्तमा कुनै चाहिँ दुःखको कुरा सुन्नुपर्ने हुनसक्छ भने परिवारलाई रोग बिमार इत्यादिले दुःख दिनाले केही समय चाहिँ भनौँ न चिकित्सा क्षेत्रको कार्यलाई पनि अगाडि बढाउनु पर्ने अवस्था आउन सक्ला। गरेका कार्यहरूमा असफलता, गरेका कामहरूमा बाधा अडचन आउन सक्ने योग बनिरहेको छ भने यो साता नबोलेकै राम्रो हुन्छ। जे बोल्नुभयो गलत अर्थ लगाइदिनाले तपाईको मन खिन्न हुन्छ भने बेकारको झैझगडा र झमेलामा फस्नुपर्ने पनि हुन सक्छ। तपाईले यो साता मीन राशि हुने साथीहरू व्यापारिक क्षेत्रमा नयाँ कार्यको थालनी नगर्नुहोला यो साता। र विद्यार्थी वर्गमा पनि खासै सोचे जस्तो उन्नति प्रगतिको योग बनिरहेको छैन भने यदि तपाईँ जागिरै हुनुहुन्छ भने जागिरको क्षेत्रमा भने केही हदसम्म राम्रै उन्नति प्रगतिको योग र वैदेशिक क्षेत्रका कार्यमा सफलताको योग भने पक्कै पनि बनेको छ मीन राशि हुने साथीहरूको लागि। समग्रमा त्यति राम्रो मान्न सकिँदैन यो साता मीन राशि हुने साथीहरूको लागि। यो थियो 12औं राशि मीन राशिको यो साताको राशिफल। समादरणीय भक्त सज्जन, तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राशिफलले जे भने तापनि आफ्नो कर्म गर्न नछोड्नुहोला। कर्मले नै सबै कुरा तपाईलाई प्राप्ति गराउनेछ। राशिफलले राम्रो भन्यो भनेर हात बाँधेर नबस्नुहोला र राशिफलले नराम्रो भन्यो भनेर चिन्ता लिएर पनि नबस्नुहोला। पक्कै पनि कर्म गर्दै जानु, खुसी भएर कर्म गर्नु। संसारमा सबैभन्दा कठिन काम आफूले आफूलाई खुसी राख्न सक्नु हो। तपाईले आफूले आफूलाई खुसी राख्नुभयो भने सम्झनुहोस्, भगवान पनि हाँस्नेछन् र भाग्य पनि हाँस्नेछ। त्यो कारणले अवस्था जस्तोसुकै होस्, व्यवस्था जस्तोसुकै होस्, तपाईको चाहिँ जस्तोसुकै परिस्थितिमा रहनुहोस्, हाँस्दै रहनुहोस्, मुस्कुराउँदै रहनुहोस्, खुसी रहनुहोस्। एउटा सानो विश्राम, त्यसपछि तपाईहरुकै चिना कुण्डली भाग्य र भविष्य लिएर उपस्थित हुने नै छु। यदि तपाईहरू पनि आफ्नो चिना कुण्डली भाग्य भविष्य हेराउन चाहनुहुन्छ भने 01 45 89 96 2 नम्बरमा सम्पर्क गरेर आफ्नो चिना कुण्डली हेराउन सक्नु नै हुनेछ। पक्कै पनि फोन गर्नुहोला र हामीबाट निःशुल्क रूपमा यो सेवा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् एउटा छोटो विश्राम। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। समादरणीय भक्त सज्जन, तपाईहरुकै चिना कुण्डली भाग्य र भविष्यको नियतिलाई निहाल्नका लागि र तपाईलाई सही मार्गनिर्देश गर्नका लागि पक्कै पनि कार्यक्रम ज्योतिष चक्र तपाईको जीवनमा लाभदायक बनेर उदाइरहेको छ। हुनसक्छ तपाईलाई ज्योतिष चक्र कार्यक्रमले जीवनमा ठूलो ऊर्जा प्रदान गरिरहेको छ, शक्ति प्रदान गरिरहेको छ र गर्ने क्रममा छौँ। यदि तपाई पनि त्यो शक्ति, त्यो ऊर्जा लिन चाहनुहुन्छ भने कृपया 01 45 89 96 2 नम्बरमा सम्पर्क गर्नुहोला र आफ्नो चिना कुण्डली भाग्य र भविष्य हेराउनु होला। हामीसँग पहिलो कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हजुर
हेलो गुरु नमस्कार।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म प्युठानबाट गुरु।
ओहो, प्युठानबाट। शुभ नाम हजुर?
मेरो श्रीमानको बारेमा हेर्न पर्ने हो। 2037 साल
2037 साल।
1 महिना 17 गते।
हजुर।
अनि यो जन्मेको मिति चाहिँ 7:15देखि 7:30सम्म भन्नुभएको थियो। यो अब पहिलाको त्यति बेला टिपेर राख्नुहुन्छ।
बिहान कि बेलुका हजुर?
बिहान।
जन्मिएको जिल्ला कुन ठाउँ?
प्युठान हो।
हुन्छ। मङ्गलबारको दिन जन्मिनु भएको रहेछ हजुरको श्रीमान। सुन्दै हुनुहुन्छ मलाई?
हजुर सुनेछु गुरु।
मङ्गलबारको दिन जन्मिनु भएको रहेछ। शुक्ल पक्षको चतुर्दशी तिथि, चित्रा नक्षत्रको तृतीय चरण, रबाट न्वारनको नाम आउँछ।
हो गुरु।
वृष लग्नको हुनुहुन्छ, लग्नेश लग्नमा आएर बसेका छन्। उहाँको विषयमा तपाईँलाई समस्या भन्दा पनि तपाईँको जिज्ञासा के छ त्यो राखिदिनुहोस्।
त्यो समस्या पनि भनिदिनु न गुरु।
होइन, हजुरको जिज्ञासा प्रश्न के छ मलाई पहिला प्रश्न राखिदिनुहोस् हजुरले।
त्यही व्यापार बिजनेस के गर्दा राम्रो हुन्छ होला भन्ने।
व्यापार बिजनेसको विषयमा सोध्नु भएको छ। लग्नमा शुक्र स्वगृही बनेर बसेका छन्, भाग्य घरका मालिक चतुर्थ स्थानमा श्रापित बनेर बसेको अवस्था छ। घरमा पितृदोष छ, प्रेत दोषले ग्रसित चिना छ, गुरु चाण्डाल दोषले युक्त चिना छ, माङ्गलिक हुनुहुन्छ, अङ्गारक दोषले युक्त चिना बनेको छ उहाँको कुण्डलीमा। उहाँलाई विशेष गरेर हाड जोड्ने पेटहरूसँग सम्बन्धित समस्याले बढी दुःख दिन सक्ने योग बनिरहेको छ। शुक्रबारको व्रत बस्न भनिदिनु होला र कस्मेटिक्सहरूसँग सम्बन्धित पानीको व्यापार, मिनरल वाटरहरूको बिजनेस, हिराको व्यापार अथवा भनौँ कुनै पनि सेतो चिजहरूको बिजनेस गर्नाले अत्यन्तै शुभ भएर जान सक्ने योग बनिरहेको छ भने ढुङ्गा माटोको व्यापार पनि अत्यन्तै शुभ भनेर बताइरहेको छ। सरकारी सेवासँग सम्बन्धित विषयमा काम गर्ने हो भने अथवा भनौँ टेक्निकलसँग सम्बन्धित काम गर्ने हो भने पनि राम्रो भनेर बताइरहेको छ। तर प्रेत दोष, पितृदोष, गुरुचाण्डाल दोष र अङ्गारक दोष अनि माङ्गलिक दोषको कारणले गर्दा जे काम गरे पनि कार्यमा अनेक प्रकारका अवरोध, बाधा अडचन आउनेछन् भने रुपियाँ पैसाहरू पनि अत्याधिक धेरै फस्न सक्ने, खाइदिन सक्ने अथवा ऋणपानले दुःख दिन सक्ने योग बनिरहेको अवस्था छ भने सन्तान पक्षमा पनि केही सानातिना अवरोधहरू आउन सक्ने योग बनिरहेको छ। व्यापारिक क्षेत्र अनि अरू अन्य भनेको वैवाहिक जीवनको कुरामा पनि यो अङ्गारक दोषको प्रभाव अलिकति नराम्रो हुन्छ। या त पत्नीको स्वास्थ्यलाई असर गर्छ या त पत्नीसँगको सम्बन्धको कुरामा अलिकति असर गर्छ। यी दोषहरू निवारण गरिदिए राम्रो हुन्छ हजुरको।
त्यो सम्बन्धमा कस्तो असर गर्छ गुरु?
विशेष गरेर यसले मैले नि भनिहालेँ कि त पत्नीको स्वास्थ्यसँग सम्बन्धित कुरामा केही असर गर्छ कि सम्बन्धको कुरामा वैचारिक शारीरिक मतभेद अनबनहरू ल्याइदिन सक्छ हजुर। अरू केही छ अन्तिममा जिज्ञासा हजुरको?
ए अब त्यही हो, त्यही घर परिवारमा सम्बन्ध कस्तो हुन्छ भन्ने हो अब त्यही भन्नुभयो।
हजुर, समग्रमा सामान्यै छ, राम्रै छ, दोषहरू निवारण गरिदिनु शुभ हुनेछ। समय दिनुभयो, धन्यवाद।
हस् गुरु।
हस्, प्युठानबाट हुनुहुन्थ्यो, आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि तपाईँहरू पनि आफ्नो चिना कुण्डली हेराउन चाहनुहुन्छ भने फोन गर्नुहोस्, सम्पर्क गर्नुहोस् र एउटा कुरा बिन्ती छ, त्यो पछाडिको टिभी चाहिँ ट्याक्क मारिदिनु होला, अनि फेरि एकछिनबाट खोल्दा हुन्छ है, कहीँ जाँदैन, कहीँ पनि जाँदैन, त्यसलाई पिटिक्क यसो मारिदिएपछि एकछिनको लागि राम्रो हुन्छ, त्यसपछि बुझिन्छ प्रष्ट रूपमा। हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हजुर
हेलो गुरुदेव नमस्ते।
नमस्ते नमस्ते नमस्ते। मैले त तपाईँको आवाज सुनिनँ नि।
हजुर अब सुन्नुभयो?
नै आवाज आएको छैन। हजुर भन्नुहोस् त।
म सीतापाइलाबाट मनिषा सुवेदी।
सीतापाइलाबाट मनिषा सुवेदीजी, जन्ममिति भन्नुहोस् त।
मेरो जन्ममिति चाहिँ 2053 साल चैत्र 30 गते राति 2:30, यो वैशाखको बिहान हुन्छ कि?
हजुर, रातिको 2:30 बजे बिहान।
हजुर, यो 54 साल वैशाख 1 गतेको चाहिँ बिहान भयो।
हुन्छ, म हेर्छु। न्वारनको नाम के छ मनिषाजी?
मेरो न्वारनको नाम कुलेश्वरी छ गुरु।
कुलेश्वरी का कि का कि कु। हजुर, तपाईँको जन्म शनिबारको दिन भएको रहेछ।
हजुर गुरु।
चैत्र मास शुक्ल पक्ष शनिबारको दिन षष्ठी तिथि भेट्टाउनु भएको छ, 2 घडी 2 पला बढीले। मृगशिरा नक्षत्रको चतुर्थ चरण कि क कि कु कुबाट न्वारनको नाम आउँछ है।
हजुर।
सर्पयोनि मध्यनाडी देवगणको हुनुहुन्छ, मकर लग्नको हुनुहुन्छ। लग्नेश आएर तपाईको पराक्रम भावमा बसिदिएका छन्। प्रेत दोष सूर्य ग्रहण दोषले ग्रसित चिना छ भने माङ्गलिक दोषले पनि युक्त चिना रहेको छ। गरेका कामहरूमा अनेक प्रकारका बाधा अडचन देखाइरहेका छन् भने अलिकति थोरै एन्जाइटी अथवा अन्य त्यस्तो कुनै माइग्रेन एन्जाइटी जस्तो कुराहरूले पनि दुःख दिन सक्ने योग बनिरहेको छ। विशेष ख्याल राख्नुहोला र मनमा अलिकति डर, अलिकति अशान्ति जस्तो अवस्था निर्माण भइरहेको अवस्था देखाउँछ।
हजुर।
कामहरूमा पनि अनेक प्रकारका बाधा अडचन देखाउँछ भने मेडिकल क्षेत्रतिरका कार्यहरूमा अथवा धार्मिक ज्योतिषीय क्षेत्र, आध्यात्मिक क्षेत्र, तन्त्र मन्त्रसँग सम्बन्धित कुराहरूबाट पनि राम्रै उन्नति प्रगति हुने देखाइरहेको छ। के छ जिज्ञासा हजुरको?
मेरो चाहिँ यो पेसा चाहिँ यो जागिरहरू कता के कस्तो छ गुरु?
हजुर, तपाईको लागि विशेष गरेर धार्मिक क्षेत्र अत्यन्तै राम्रो मान्न सकिन्छ। जस्तै ज्योतिष अथवा अन्य कुनै यो तपाईको विषय होइन भने पनि त्यो अत्यन्तै शुभ मान्न सकिन्छ।
हजुर।
त्यस पश्चातमा तपाईको लागि अत्यन्तै राम्रो भनेको तपाईलाई पार्लरहरूसँग सम्बन्धित, ब्युटिसियनहरूसँग सम्बन्धित तालिम लिएर काम गर्ने हो भने तपाईले त्यसमा जति सफलता अरूतिर प्राप्त गर्न सक्नुहुन्न।
यो सरकारी जागिरहरूको केही?
योग छ, सरकारी जागिरको योग पूर्ण रूपमा छ, तर दिगो हुँदैन, बीचमा छोड्नुपर्छ।
हजुर, अनि अहिले केही दशा ग्रहहरू?
अहिलेको अवस्थामा तपाईँ कति वर्षको हुनुभयो? तपाईँ 27।
हजुर गुरु।
अहिले उल्काको महादशा चलिरहेको छ। उल्काको महादशाको अवस्थामा उल्काया मरणम ध्रुवम, अलिकति काममा बाधा, अनेक प्रकारका कष्ट अशान्तिहरू प्राप्त हुने योग बन्छ र 2081 सालको असोज 30 गतेसम्म उल्काको महादशामा धान्याको अन्तर्दशा चलिरहेको छ। उल्काको शान्ति गरिदिनु होला, बृहस्पतिको पनि शान्ति गरिदिँदै गर्नुहोला, शुभ हुनेछ हजुरको।
हजुर। अनि यो जुन माङ्गलिक दोष भन्नुभयो नि हजुरले, यसको लागि चाहिँ के उपायहरू?
हजुर, माङ्गलिक दोषको शान्ति गर्ने अनि बृहस्पति निचोको छन्, पढाइमा अनेक प्रकारका बाधा अवरोध आउन सक्ला। मकरको बृहस्पति एउटा पुखराज अनिवार्य धारण गर्नुहोला तपाईँले।
हजुर।
प्रेत घरमा प्रेत दोष छ, सूर्यग्रहणको दोष छ, माङ्गलिक दोष छ, यो सबै दोषलाई राम्रोसँगले गुरुहरूबाट सल्लाह लिएर पूजा गरेर निवारण गर्नुहोला। ठिक छ? हस्, आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। सीता पाइलाबाट हुनुहुन्थ्यो, उहाँको जिज्ञासाको उहाँले समाधान भेटिसक्नु भएको छ। मैले जुन जुन दोष कटाउनु भने उहाँलाई पक्कै पनि यदि ती दोषहरूको निवारण राम्रोसँग भयो भने उहाँको जीवनमा धेरैभन्दा धेरै सहजताको उहाँले महसुस गर्नुहुनेछ। जसरी डाक्टरकोमा जाँदा रोग लागेको छ उपचार गर्नुहोस् भन्नुहुन्छ, त्यसै गरी ज्योतिषिकामा जाँदा पनि यो दशा चलेको छ या यो दुःख, यो योगले, यो दोषले दुःख दिएको छ, यसको शान्ति गर्नुहोस्, निवारण गर्नुहोस् भन्नुहुन्छ। यसलाई अन्यथा लिने होइन, किनभने धेरैजनाले भन्नुहुन्छ, हुन त यो चाहिँ नि सेटमा भनिरहन जरुरी छैन, धेरैजनाले भन्नुहुन्छ ज्योतिष हेरेर के नै हुन्छ र, तर पनि एकपटक अनुभव गरेर हेर्नुहोस्, एकचोटि प्र्याक्टिकल गरेर हेर्नुहोस्, पक्कै पनि केही न केही बुझ्नुहुनेछ। हामीसँग अर्का कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
हजुर गुरु नमस्कार। हजुर
नमस्ते। नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म गोम्बु काठमाडौँ,
हजुर, शुभ नाम जान्न सक्छु?
केदार थापा।
हजुर, जन्ममिति भनिदिनुहोस् न।
हजुर, 2021 साल चैत 10 गते।
2021 साल चैतको 10 गते,
हजुर, बेलुका 6:58 गुरु।
कुन जिल्लामा जन्मिनुभयो बुवा?
काठमाडौँ जिल्ला हो गुरु।
हजुर, मङ्गलबारको दिन जन्मिनु भएको रहेछ।
हजुर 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 गुरु।
मङ्गलबारको दिन चैत्र महिना मङ्गलबार कृष्ण पक्षको सप्तमी तिथिमा जन्मिनु भएको छ। ज्येष्ठा नक्षत्रको द्वितीय चरण याबाट न्वारनको नाम आयो हजुरको।
हजुर हजुर हजुर
मृगयोनि आद्य नाडी राक्षसगणको हुनुहुन्छ, कन्या लग्नको हुनुहुन्छ, लग्ने सप्तम स्थानमा आएर बसेका छन्। माङ्गलिक पनि हुनुहुँदो रहेछ। वैवाहिक जीवनसँग सम्बन्धित कुराहरूमा केही उतार चढाव आउलान् या कार्यक्षेत्रमा उतार चढाव आउला। भाग्य स्थानमा गुरु चाण्डाल दोष बनेको छ भने पराक्रम भावमा चन्द्रग्रहणको दोषले युक्त चिना बनेको छ, जसको कारणले गर्दा जीवनमा धेरै थोक कमाउने पनि योग हो, तर धेरै थोक गुमाउने पनि योग बनेको छ। सामान्यतया चाण्डाल दोषको प्रभावका कारणले हजुरलाई विशेष यो चाहिँ नि हड्डीहरूसँग सम्बन्धित कुराहरू होस् या भनौँ ब्लडहरूसँग सम्बन्धित समस्याहरूले अलिक बढी दुःख देला, आफ्नो अलिक बढी ख्याल राख्नुहोला स्वास्थ्यको कुरामा।
मेहनती हुनुहुन्छ, विशेष गरेर शुक्रले मालव्य नामको राजयोग बनेको चिना छ, बुध आदित्य नामको राजयोग बनेको चिना छ। हजुरको जिज्ञासा के छ सर?
जिज्ञासा ग्रह दशाहरू, अब सन्तान श्रीमती सबैबाट ग्रह दशाहरू के छ, के गर्नुपर्छ हुन्छ गुरु?
हजुर, अहिलेको अवस्थामा हजुर कति वर्षको हुनुभयो भन्दा 21 वर्ष भनेपछि 59 60 वर्षको हुनुभएछ। अहिले हजुरको चिनामा चल्दैछ सङ्कटाको महादशा। सङ्कटाको दशामा केही हदसम्म सङ्कटाको शान्ति गरिदिँदा राम्रो हुन्छ। शनि ग्रहको शान्ति गरिदिनु होला। कुनै शनिको मन्दिरतिर गएर शनिबार शनिबार पूजा गर्नुहोला र पिपलको फेदमा उज्यालो नभइकन अँध्यारोमै जल चढाउने, पश्चिम फर्काएर तोरीको तेलमा बाती बालिदिने इत्यादि काम गरिदिनु भयो भने शुभ हुनेछ, राम्रो हुनेछ पक्कै पनि। र विशेष गरेर आफूभन्दा अग्रज अथवा भनौँ वृद्धको सेवा गर्नाले शनि अत्यन्त खुसी हुन्छन्। प्रकृतिको सेवा गर्नाले, रुख बिरुवा रोपिदिनाले शनि अत्यन्तै खुसी हुन्छन्। त्यो काम गरिदिनु होला। शुक्रबारको व्रत बस्न सुरु गर्नुहोला। पारिवारिक क्षेत्र मध्यम सुखदायी भनेको छ, सन्तान क्षेत्र मध्यम सुखदायी भनेको छ। शुक्रले मालव्य नामको राजयोग बनेको अवस्था छ। शुक्रबारको व्रत बस्नु, प्रत्येक दिन जल चढाउनु, चाहिँ नि सूर्यलाई पानी चढाउने गर्नुहोला प्रत्येक दिन। त्यो गर्नु भने शारीरिक, पारिवारिक, मानसिक सबै कुरामा सुधार भएर जाने पक्का हो। हजुरको भाग्य र भविष्यको कुरामा विशेष गरेर पूर्वार्धमा कमाएको धनमा भने केही रास आउन सक्ला, कसैको कारणले धन हानि होला निकै भन्ने योग चाहिँ बनेको हो। धन सुरक्षा गर्ने कुरामा चाहिँ अलिकति चाहिँ नि आफ्नै आफन्तबाट होस्, सन्तान छोराछोरी होस् या अन्य कोहीबाट होस्, हानिको योग बनिरहेको छ, त्यसमा सचेत रहनुहोला बुवा। मेहनती हुनुहुन्छ, जीवनमा धेरै दुःख गर्नुभयो, तर पनि विशेष गरेर जति अरूको लागि गर्नुभयो त्यति आफ्नो लागि सोच्नुभएको भए राम्रो हुन्थ्यो। ठिकै छ, समग्रमा राम्रै छ बुवा।
सन्तानबाट के छ गुरु? सन्तान
सन्तान सुख मध्यम छ बुवा, मैले अघि नै भनिहालेँ, सन्तान सुख मध्यम मात्र, ठिकै मात्र भनिएको छ।
अब अलिक कुन कुन ग्रह गर्नु पऱ्यो गुरु हामीले?
हजुरले सङ्कटाको शान्ति गरिदिनु होला, चन्द्रग्रहणको दोषको शान्ति गर्नुहोला, गुरु चाण्डाल दोषको शान्ति गरिदिनु होला।
हजुर,
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद बुवा।
हस् गुरु।
हस् हस्, नमस्ते। गोङ्गबुबाट हुनुहुन्थ्यो, आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ। हामी चिना कुण्डलीकै क्रममा छौँ। सज्जनवृन्द, अध्यात्म एउटा आत्मालाई खोज्ने ज्ञानको भण्डार हो। अध्यात्मलाई तपाईहरुले कसरी बुझ्नु भएको छ? वास्तवमा अध्यात्म भनेको तपाईको केवल मनको शान्तिलाई होइन, तपाईको यो लोक र परलोकसँगको सम्बन्धलाई पनि सुधार्ने एउटा माध्यम हो। यो संसारमा जो व्यक्ति आध्यात्मिक छन् तिनीहरू सुखी छन् पक्का पनि। एकपटक आध्यात्मिक भएर हेर्नुहोला। हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हजुर हजुर, हेलो,
हेलो, श्रेयांशी रेड्डी धनकुटाबाट।
नमस्ते, के भन्नुभयो?
ज्योतिष हेर्ने, यहाँ किन हेर्नुपर्ने?
चिना पक्कै पनि हेर्ने, कसको बारेमा हेराउन चाहनुहुन्छ?
आफ्नै।
हजुर, जन्ममिति भनिदिनुहोस् त।
2061 साल चैत 16 गतेको।
2000 कति साल?
61 साल।
आवाज प्रष्ट छैन, सायद यो माइकले मैले बुझेको छुइनँ। 61 भन्नुभयो, 61 हो?
2061 साल चैत 16 गतेको।
चैतको 16 गतेको जन्म। कति बजे?
12 बजे।
12 बजे दिउँसो कि राति?
दिउँसो।
जन्मिएको जिल्ला कहाँ हो हजुरको?
धनकुटा। धनकुटा।
हस्, मङ्गलबारको दिन जन्मिनु भएको रहेछ। कृष्ण पक्षको चौथी तिथिमा जन्मिनु भएको छ। विशाखा नक्षत्र, दोस्रो चरण, तुबाट न्वारनको नाम आउँछ। व्याघ्र योनि अन्त्यनाडी राक्षसगढको हुनुहुन्छ, मिथुन लग्नको हुनुहुन्छ। ओहो, लग्न मिथुन लग्नले युक्त चिना छ। लग्नेश ग्रह पराक्रम भावमा कर्म स्थानमा बसिदिएका छन् दशम स्थानमा, तर राहुको प्रभाव अत्यन्तै धेरै छ। गुरु चाण्डाल दोष, अमात्य दोष, जड दोष, घरमा पितृदोष अनि माङ्गलिक दोष इत्यादि अत्यन्तै धेरै अशुभ दोष। कुनै पनि ग्रह कुण्डलीमा शुभ छैन, एउटा चन्द्रमा एउटा शनि बाहेक अरू कुनै पनि ग्रह तपाईँको कुण्डलीमा राम्रो छैन, जसको कारणले अलिकति रोगग्रस्त योग पनि निर्माण गरिदिएको छ भनेदेखि यसले विशेष गरेर थोरै हदसम्म, केही हदसम्म शारीरिक रूपमा पनि केही न केही चाहिँ नि भनौँ न अवस्थाको कमजोरीको अवस्था यसले निर्माण गरिदिन्छ भने कार्य क्षेत्रमा पनि अत्यन्तै कष्टको अवस्था सिर्जना गरिदिन्छ। शिक्षा क्षेत्रमा मध्यम मात्रै मान्न सकिन्छ तपाईँको लागि। घरमा अत्यन्तै ठुलो पितृदोष, पितृश्राप छ। पितृदोष कटाउन भनिदिनु होला, नत्र भनेदेखि सन्तान अथवा पछि गएर तपाईँका पनि सन्तान छोराछोरी अथवा भाग्य र भविष्यको कुरामा ठुलो असर पर्ने योग बनिरहेको छ। के छ जिज्ञासा, तपाईँलाई सोध्न मन लागेको कुरा के छ?
घरमा खालि तनाव मात्रै हुन्छ, घरमा बस्दा बस्दै के के हुन्छ गुरु?
कस्तो कुरै बुझिनँ मैले।
घरमा खालि तनाव मात्रै हुन्छ।
ठिकै छ, तपाईँको स्वदेश विदेश दुवै नराम्रो छैन, घरमा त्यस्तो नराम्रो भन्दैन, ठिकै छ, मध्यम नै छ। अहिलेको अवस्थामा तपाईँको लागि 19-20 वर्षको हुनुभयो, उल्काको दशा सकिएर सिद्धाको दशा चलिरहेको छ। मैले बताएको दोषहरूको शान्ति गर्नुहोला, भाग्य भविष्य राम्रो हुनेछ। घरमै बसे पनि बाहिरै गए पनि शुभ भएर जानेछ। धन सम्पत्ति राम्रै ठिकैको अवस्था निर्माण हुनेछ। समग्रमा स्वास्थ्यमा बढी ख्याल राख्नुहोला, ठिकै छ।
अनि घरमा बस्यो भने काम हुन्छ, यता उता बाहिर गयो भने कमाइन्छ।
हुन्छ, कमाइ हुन्छ, हजुर कमाउनुहुन्छ।
ए ल ल।
हजुर समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई, नमस्कार। अलिकति स्पष्ट थिएन, मलाई बुझ्न धेरै गाह्रो भयो। सायद टेलिभिजनमा त प्रष्टै सुन्नुहुन्छ होला, तर माइक्रोफोनमा स्पष्ट नहुनाले मैले धेरै राम्रोसँग उहाँको कुरालाई बुझ्न पाइनँ। तैपनि बुझे जति राम्रैसँगले जवाफ दिने कोसिस गरेको छु। आशा छ पक्कै पनि यति जवाफले उहाँको जीवनमा ठुलो परिवर्तन आउनेछ। तर अब कसरी लिनुहुन्छ भन्ने कुरा हो। दिने त राम्रै छ, तर लिने भाँडै दुलो परेको छ भने त हाल्ने बित्तिकै चुइन्छ, अथवा दिने भाँडै प्वाल परेको छ भने लिने भाँडो मात्रै राम्रो भएर पनि हुँदैन, छेउमा पुर्याइसक्दा चुहिएर सकिएला। त्यो भएर लिने र दिने दुवै पर्फेक्ट भयो भने, राम्रो भयो भने तपाईँको पनि भोक मर्छ र दिनेलाई पनि सन्तुष्टि मिल्छ। त्यो कारणले हाम्रा गुरुहरूले, हाम्रा ऋषिमुनिहरूले भन्नुभएको छ, तपाईँ जसलाई जे दिँदै हुनुहुन्छ त्यो लिने पात्र पनि सही हुनुपर्छ, लिने पात्र पनि सही हुनुपर्छ, तब मात्र त्यो दिएको र लिएको दुवै फलित हुन्छ अथवा सफल बन्छ। त्यो भएर पक्कै पनि मैले दिएका ज्ञानहरूलाई अथवा मैले दिएका समाधानका उपायहरूलाई जीवनमा उतार्नुहुनेछ र पाउनुहुनेछ सहजताका साथमा समाधान तपाईँले। आशा गरौँ तपाईहरुको जीवनमा दुःख कहिले नआओस्, तपाईहरुको जीवनमा अशान्ति कहिले नआओस्। सज्जनवृन्द, मैले बार बार भन्ने गरेको छु, मलाई फोन कल मार्फत अथवा यही च्यानल मार्फत कमेन्टमा लेख्ने व्यक्तिहरूले सोधिरहनुहुन्छ, गुरु तपाईँलाई प्रत्यक्ष भेट्न चाहन्छौँ, कहाँ हो, के हो, कसो हो भनेर सोध्नुहुन्छ। हाम्रो केन्द्रीय कार्यालय धुम्बाराई काठमाडौँमा रहेको छ र सम्पर्क नम्बर भने 9862399546 रहेको छ। आएर प्रत्यक्ष रूपमा भेट्न पक्कै पनि सक्नु नै हुनेछ। साथमा फेरि पनि जाँदा जाँदै अन्त्यमा भन्न चाहन्छु, दुबईमा यही जुन 14, 15, 16 तारिक, जेठको 32 गते र असारको 1 र 2 गते तपाईहरुको माझमा ज्योतिषीय सेमिनारका साथमा उपस्थित हुँदैछु। अत्यधिक धेरै दुबईवासीहरूले माया गरिदिनु भएको छ, बोलाइदिनु भएको छ। उहाँहरूको निम्तालाई स्वीकार गर्दै र उहाँहरूको मायालाई अथाह प्रेम गर्दै, सम्मान गर्दै उपस्थित हुँदैछु। जति पनि हुनुहुन्छ सबैले साथ एवं त्यो क्षेत्रमा सहयोग गरिदिनु हुनेछ र हाम्रो कार्यलाई सफल बनाइदिनु हुनेछ। सज्जनवृन्द, तपाईहरुको कुण्डली, तपाईहरुको भाग्य अनि तपाईहरुको भविष्यको बारेमा त हामीले केही चर्चा गरि नै हाल्यौँ। तपाईँको भाग्य र भविष्यले जे भने तापनि कृपया कर्म गर्न नछोड्नुहोला, सत्कर्म गर्नुहोला। भाग्य सुन्दर होस्, सफल होस्, गरेका काममा सफलता मिलोस्, मनमा शान्ति छाओस्, हाँस्दै गर्नुहोस्, मुस्कुराउँदै गर्नुहोस्। जे भए पनि हाँस्न खुसी हुन भने नछोड्नुहोस्, किनभने दुश्मन मार्ने एउटै मात्र उपाय हो कि तपाईँ मुस्कुराइदिनुहोस्। अर्को साता फेरि पनि कार्यक्रम ज्योतिष चक्रका साथमा अत्यन्त जरुरी ज्ञानवर्धक कुराहरू लिएर उपस्थित हुने बाचाका साथमा तपाईहरुको माझबाट म गुरु पुष्कर खतिवडा आजका लागि भने बिदा हुने अनुमति चाहन्छु। हजुरहरूको समय शुभ रहोस्। जय जय श्रीमन्नारायण, जय जय श्रीराम।